दर्शकवृन्द, हामीले अघिल्लो श्रृङ्खलामा अफगानिस्तानका विश्वविद्यालयमा दुई किसिमका विचारधारा देखिएका थिए। एउटा कम्युनिस्ट विचारधारा जुन PDFA मतलब पिपुल्स डेमोक्रेटिक अफ अफगानिस्तान र दोस्रो इस्लामिक पार्टीभित्रको इस्लामिक विचारधारासम्म चर्चा गरिसकेका थियौं। अब हामी यी दुई विचारधाराको अन्तर के थियो त्यो बुझौं। सन् 1973मा राजा जाहिर शाह केही देशहरूको भ्रमणमा गएका थिए। त्यो समयमा प्रधानमन्त्री पदबाट बर्खास्त भएका दाउद खानले देशका केही आर्मी, आफ्नो समुदाय र केही लेफ्टिस्ट साथीहरूलाई साथमा लिएर सत्ता कब्जा गरे र नयाँ शासक बन्न पुगे। आर्मीलाई साथमा लिएर पुरै देशलाई नियन्त्रणमा लिएपछि दाउदले आफूलाई देशको नयाँ प्रमुख हुँ भनेर घोषणा गरे र देशलाई प्रजातान्त्रिक देश बनाए। सरसर्ती हेर्ने हो भने त्यो एउटा राम्रो कदम जस्तो देखिन्छ, किनकि संस्थागत राजतन्त्रबाट देश प्रजातान्त्रिक बनेको थियो। तर वास्तवमा नयाँ शासक दाउदले संसदीय व्यवस्था र न्यायपालिकालाई भङ्ग गरेका थिए। राजा जाहिर शाह नभएको बखत उनले आफ्नो शासन सुरु गरेका थिए। राजा जाहिरका साथमा कुनै पनि विकल्प बाँकी नरहेपछि उनले यी कुरालाई स्वीकार गरे र इटालीमा निर्वासित हुन पुगे। एक तानाशाह भए पनि दाउद खानले सामाजिक र आर्थिक रूपमा अफगानिस्तानमा धेरै सुधार गरेका थिए। उनको समयमा त्यहाँका सबै बैंकलाई राष्ट्रियकरण गरेका थिए। सन् 1960-70को दशकमा अफगानिस्तानमा महिलालाई खुल्ला रूपमा बुर्का नलगाई हिँड्न पाउने अधिकार प्राप्त भएको थियो। यो एक शान्त र रमणीय देशका रूपमा परिचित भएको थियो। यस देशलाई हिप्पीहरूको प्रमुख बाटोको रूपमा पनि लिइन्थ्यो। त्यो समयमा पुरै युरोपियन र अमेरिकनहरू इरान र अफगानिस्तान हुँदै भारत र नेपालसम्म आइपुग्थे। त्यो समयसम्म अफगानिस्तान एउटा सुन्दर र शान्त पर्यटक गन्तव्य थियो। आजको दिनमा त्यो कुरा विश्वास गर्न हामीलाई गाह्रो हुन्छ, तर वास्तविकता त्यही नै हो। तर दुर्भाग्य, त्यो समयभन्दा केही पछि अफगानिस्तान दुई शक्तिको चङ्गुलमा फस्न पुग्यो। पहिला पनि ब्रिटेन र सोभियत युनियनको फन्दामा परेको अफगानिस्तान फेरि सोभियत युनियन र अमेरिकाको हस्तक्षेपमा पर्यो। अमेरिका र सोभियत युनियन बीच वैचारिक युद्ध सुरु भयो, जसलाई शीत युद्ध पनि भनिन्छ। यी दुवै शक्तिले अफगानिस्तानलाई आफ्नो प्रभावमा राख्न चाहन्थे। त्यो शीत युद्धमा एक अदृश्य पर्खाल थियो, जसलाई फलामको पर्दा भनेर पनि चिनिन्थ्यो। त्यो दृश्यात्मक पर्खालको एकातर्फ अमेरिकाको प्रभावमा रहेका देशहरू थिए भने अर्कोतर्फ सोभियत युनियनको प्रभावमा रहेका देशहरू थिए। त्यो समय अर्को एउटा धार पनि थियो, त्यसलाई नन अलाइन मुभमेन्ट भनिन्थ्यो। मतलब अमेरिका र सोभियत युनियन मध्ये कसैको पक्षमा पनि नलागी स्वतन्त्र विचार राख्ने देश, जसमा अफगानिस्तान पनि सामेल थियो। त्यहाँका शासक दाउदले नै यो रणनीतिलाई निरन्तरता दिएका थिए। जाहिर शाहको शासनमा दाउद खान प्रधानमन्त्री हुँदा अफगानिस्तानलाई आधुनिकीकरणको बाटोमा लैजान सोभियत युनियनको सहयोग लिएका थिए। तर जब अमेरिका र सोभियत युनियन बीच शीत युद्धको सुरु भयो, तब अफगानिस्तानलाई सोभियत युनियनको मात्र सहयोगमा निर्भर नबनाउने र आफूहरू स्वतन्त्र देश रहने निर्णय दाउदले गरे। त्यसपछि अफगानिस्तानले भारत र अमेरिकासँग पुनः सम्बन्ध स्थापित गर्यो। यसरी भारत र अमेरिकासँग अफगानिस्तानको सम्बन्ध हुँदा सोभियत युनियन खुसी हुने कुरै रहेन। त्यस समयमा सोभियत युनियनका प्रमुख रहेका लियोनिद ब्रेजनेभले आफूहरू त्यो निर्णयबाट खुसी नभएको बताउँदै दाउदका सबै सल्लाहकार हटाउन उर्दी जारी गरे। त्यसको प्रत्युत्तरमा दाउदले अफगानीहरू आफ्नै देश र घरका मालिक हुन् र आन्तरिक मामलामा कसैले पनि हस्तक्षेप गर्नु सह्य हुने छैन भनेर जवाफ दिए। समय बित्दै जाँदा अफगानिस्तानको Communist Party People Democratic Party of Afghanistan पनि दुई गुटमा विभाजित हुन पुग्यो। सोभियत युनियनले यी दुई गुटलाई एक बनाउन प्रयास गरेको थियो, तर सफल हुन सकेन। सन् 1977मा दाउद खानले नेसनल रेभोल्युसनरी पार्टी नामक आफ्नै नयाँ पार्टी खोले र नयाँ विधान ल्याए। त्यो विधानमा तीनवटा मुख्य विशेषता समावेश गरिएका थिए। त्यसमा इस्लाम, राष्ट्रवाद र समाजवाद रहेको थियो। दाउदले त्यो समयमा रहेका इस्लामिक उग्रवादीलाई त्यो नाराले शान्त पार्ने प्रयास गरेका थिए। तर बाँकी रहेका दुई कम्युनिस्ट पार्टीबाट आफ्नो पार्टीलाई खतरा महसुस हुन थालेपछि दाउद समूहले विपक्षी पार्टीका केही मानिसको हत्या गर्यो। अफगानिस्तानमा रहेका केही उदारवादी चिन्तन भएका मानिसले त्यस किसिमको तानाशाही कदम मन पराएनन्। सत्तामा रहने लोभका कारण दाउद खानले देशमा भाँडभैलो मचाउन सुरु गरिसकेका थिए। एक समय शान्त रहेको देश हत्या, हिंसा र अस्थिरताको आगोमा होमिन थालेको थियो। सन् 1978 अप्रिलमा परिचालित मानिसद्वारा एक कम्युनिस्ट नेताको हत्या भयो। त्यो हत्या नै दाउद खानका विरुद्धमा जाने वरदान साबित भयो र दाउद खान विरुद्ध कु भयो।
पहिला दाउद खानले राजा जाहिर खानका विरुद्धमा लागेर सत्ता कब्जा गरेका थिए भने अब उनैका विरुद्धमा कु हुन पुग्यो र उनको हत्या भयो। उनको मात्र होइन, उनको परिवारको पनि त्यसमा हत्या भएको थियो। यस कुलाई साउर रिभोल्युसनका नामले चिनिन्छ। त्यसपछि अफगानिस्तान लोकतान्त्रिक गणतन्त्रात्मक देश हुन पुग्यो। देशमा एउटा नयाँ कम्युनिस्ट सरकार शक्तिमा आयो। देश नूर मोहम्मद ताराकीको शासनकालमा प्रवेश गर्दै थियो। ताराकीको समयमा देशमा धेरै सुधारका काम भएका थिए, जस्तै किसानलाई भूमि बाँडफाँड, अफगानिस्तानको स्वतन्त्रता दिवसका दिन देशमा पहिलो टिभी च्यानलको प्रसारण, बैंकहरूबाट दिइने असमान ऋण प्रथा बन्द गराइएको थियो। ताराकी धर्मको विरुद्धमा पनि सक्दो लागेका थिए। उनी उग्रवादीको विरुद्धमा प्रस्तुत हुँदै गइरहेका थिए। अर्कोतर्फ उग्रवादीहरू पनि अग्रभागमा देखिन थालेका थिए। अफगानिस्तानमा संसदीय निर्वाचन हुँदा दुई प्रमुख राजनीतिक पार्टीहरू इस्लामिक र कम्युनिस्ट थिए। ताराकीले गरेका परिवर्तनका कारण इस्लामिक उग्रवादीहरू विफल भएका त थिए, तर उनीहरू उग्र हुँदै गएका थिए। त्यसैले उनीहरूले देशमा कम्युनिस्टको विरुद्धमा नागरिक युद्धको घोषणा गरे। Communist party people democratic party of Afghanistan त पहिला नै दुई गुटमा विभाजित भइसकेको थियो। यसरी इस्लामिकबाट सुरु भएको नागरिक युद्धका कारण कम्युनिस्टहरू झन कमजोर हुन पुगे। त्यही युद्धका कारण नूर मोहम्मद ताराकीको सन् 1979मा हत्या हुन पुग्यो। त्यसपछि अफगानिस्तानको मामलामा हस्तक्षेप गरेको सोभियत युनियनलाई यहाँ घुस्ने बहाना प्राप्त भयो। अफगानिस्तानमा रहेका कम्युनिस्ट पार्टीहरूको खण्डित र खराब अवस्थाका कारण सोभियत युनियन चिन्तामा थियो, किनकि ऊ कम्युनिजमलाई बचाउन चाहन्थ्यो। एकपटक फेरि पार्टीगत, गुटगत र उग्रवादीको व्यवहारका कारण निर्मित अवस्थाको फाइदा उठाउँदै सोभियत युनियन अफगानिस्तानमा प्रवेश गर्यो। अफगानिस्तानमा सोभियत युनियन मुजाहिद्दिन विरुद्ध युद्ध गर्न छिरेको थियो। अर्कोतर्फ अफगानिस्तानमा सोभियत युनियनले प्रभाव पारेको अमेरिकाले पनि हेर्दै आइरहेको थियो। अमेरिकालाई त्यो शीत युद्धमा अफगानिस्तान सोभियत युनियनको हातमा पर्छ भन्ने चिन्ता थियो। ती सबै कुराबाट अमेरिका अलग रहन सक्ने कुरै भएन। अफगानिस्तानमाथि आफ्नो प्रभाव कायम राख्नका लागि अमेरिकाले सोभियत युनियन विरोधीलाई सहयोग गर्दै अगाडि बढ्ने अभ्यास सुरु गर्यो। अनि यहीँबाट उदय भयो तालिबान। पास्तुन भाषामा तालिबानको अर्थ हो विद्यार्थी। इस्लामिक कट्टरपन्थी नेता मुल्लाह ओमरले परम्परागत शैक्षिक संस्था अर्थात् मदरसाका विद्यार्थीलाई सङ्गठित गर्दै तालिबानको गठन गरे। अफगानिस्तानबाट सोभियत सेना फर्किएपछि सन् 1990 को सुरुमा कट्टरपन्थी धार्मिक अभियानका रूपमा सुरु भएको अभियान 4 वर्षपछि शक्तिशाली बन्यो। अफगान राजनीतिमा आएको विवादको फाइदा उठाउँदै सोभियत सङ्घका 1 लाख सेना सन् 1979 को डिसेम्बरमा अफगानिस्तान पसेका थिए। फलस्वरूप अमेरिकाले सोभियत र अफगान सैनिक विरुद्ध मुजाहिद्दिनलाई हतियार तथा आर्थिक सहयोग गर्यो। अमेरिकालाई त्यतिबेला पाकिस्तान र साउदी अरबले खुलेरै समर्थन गरेको थियो। सन् 1988मा अफगानिस्तान, सोभियत सङ्घ, अमेरिका र पाकिस्तान बीच शान्ति सम्झौता भयो। सोभियत सङ्घले अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता गरे आफूहरूले मुजाहिद्दिनलाई सहयोग गर्न बन्द गर्ने प्रस्ताव अमेरिकाले राख्यो। सोभियत सङ्घले अफगानिस्तानबाट सेना फिर्ता लग्यो, तर अमेरिकी नीतिमा कुनै परिवर्तन आएन। गृहयुद्धमा धकेलिएको अफगानिस्तानमा मुजाहिद्दिनले सरकार विरुद्ध व्यापक सफलता हात पार्यो र सन् 1992मा नजिबुल्लाहको सरकार ढल्यो। त्यसपछि तालिबानी नेता मुजाहिद्दिन समूहका बुरहानुद्दिन रब्बानीले अफगानिस्तानको नेतृत्व सम्हाले। दर्शकवृन्द, यसभन्दा पछिको विकसित घटनाक्रम हामीले यसभन्दा अघिल्लो भिडियोमा समावेश गरिसकेका छौँ। कृपया आखिर कस्तो होला तालिबानी शासक नामक उक्त भिडियो हेर्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ।
यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला।